केही दिन अघि शेरबहादुर देउवा नेतृत्वको सरकारले बारामा घोषणा गरेको धार्मिक वन कानून विपरीत रहेको पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। सरकारले बाराको हलखोरिया दहलाई रामबहादुर बन्जन भन्ने तपस्वीले बसोबास गर्दै आएको आसपासका क्षेत्रलाई धार्मिक वन घोषणा गरेको प्रति पर्सा राष्ट्रिय निकुञ्जले आपत्ति जनाएको छ। तत्कालीन देउवा सरकारले पर्यटकीय स्थल बनाउने भन्दै वनमन्त्री विक्रम पाण्डे लगायत सरकारले धार्मिक वन घोषणा राष्ट्रिय निकुञ्ज र वातावरण ऐन तथा नियमावली 2071 विपरीत रहेको निकुञ्जको भनाइ छ।
ऐन अनुसार निकुञ्जको कोर एरिया धार्मिक वनको रूपमा दिने या कुनै अरू समुदायलाई दिने कानुन व्यवस्था छैन।
ऐतिहासिक हलखोरिया दह र वन क्षेत्रमा बसोबास गर्ने वन्यजन्तु र चराचुरुङ्गीहरूका लागि सुरक्षित वासस्थान, आहारा, पानी, सिमसार क्षेत्रका कोर एरियालाई यसरी धार्मिक वनको रूपमा दिँदा वन्यजन्तुको हकमा उचित नहुने निकुञ्जको धारणा छ।
जुन वन्यजन्तु त्यसमा पनि दुर्लभ र अन्तर्राष्ट्रिय रूपमा नै नाम राख्न सफल भएका वन्यजन्तुहरू छन्। यस्ता दुर्लभ वन्यजन्तुहरूको वासस्थानको रूपमा रहेको हलखोरिया दह बाह्य कुनै संस्था समूहलाई धार्मिक वनको रूपमा दिएमा वन्यजन्तु संरक्षणलाई चाहिँ नकारात्मक असर पर्छ।
तपस्वी भनिने बमजन बसोबास गरेको त्यस क्षेत्रलाई अहिले राष्ट्रिय निकुञ्ज बनाइए पनि बमजनसँगको मिलेमतोमा निकुञ्जको कोर एरियालाई धार्मिक वनको रूपमा घोषणा गरेपछि स्थानीय आक्रोशित छन्।
रामबहादुर बमजनलाई यस हलखोरिया वन दिइरहँदा यहाँ भोलि आउने जनावरहरूले पानी खाने ठाउँको वासस्थान जुन कोर क्षेत्र भनिएको छ यसमै खलल पुग्ने प्रश्न देखिएका छन्।
6 वर्ष अघि धर्मसङ्घको नाउँमा तपस्वी भनिएका बमजनलाई रातो पासपोर्टका साथै स्लोभाकियाकी विदेशी महिला मारिची र माता भनिने एक महिलालाई 3 महिनासम्म बन्धक बनाउँदै यातना दिने, आफ्नै आमाको नागरिकता कब्जा लिने, सञ्चारकर्मी जान र जानकारी दिनबाट रोक लगाइने, क्यामेरा कब्जामा लिई सञ्चारकर्मीमाथि दुर्व्यवहार गर्ने जस्ता काण्डमा मुछिएका थिए। त्यसबेला बीच जंगलमा 3 तले पक्की भवन लगायतका दर्जनौं टहरा बनाइए पनि जिल्ला वन कार्यालयले पक्की घर लगायतका संरचना ध्वस्त पारी बमजनलाई त्यहाँबाट हटाएको थियो। अनिल तिवारी, बारा।